जेठ 12 गतेको सदनमा, गण्डकी प्रदेश सभामा प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता हरिबहादुर चुमान बोल्दै गर्दा मुसलधारे पानी पर्यो, जसको कारणले गर्दा उहाँ बोल्दै गर्दा केही समय अड्किनु पर्यो, उहाँ केही समय रोकिनु भयो र फेरि तपाईँका पार्टीका संसदीय दलका नेता बोल्न उहाँले आफ्नो निरन्तरता अगाडि बढाउनु भयो। त्यस पछाडि नेकपा एमालेका गण्डकी प्रदेश सरकारका संसदीय दलका प्रमुख सचेतक, सरी, संसदीय दलका नेता खगराज अधिकारीको बोल्ने पालो आयो। हरिबहादुर चुमानले चाहिँ पानी पर्यो सुनिएन भनेर रोकिनु भयो। त्यस पछाडि खगराज अधिकारी गएर गणतन्त्रका निम्ति गड्याङ र गुडुङ गर्नेहरू बोल्ने बेलामा असिनाले पनि गड्याङ गुडुङ गर्यो भन्ने तर्क दिनुभयो। यो भनेको हामी गणतन्त्रका निम्ति लडेका होइनौँ, हामी गणतन्त्रको लागि लड्दाखेरि भएको गड्याङ गुडुङको क्रेडिट लिँदैनौँ, त्यसको जिम्मा पनि लिँदैनौँ भनेर भन्न खोज्नु भएको कि के हो? यो राजनीतिक प्रश्न सबैभन्दा पहिला तपाईँलाई, तपाईँको पार्टीका संसदीय दलको नेताले बोलेको त्यो अभिव्यक्तिको अडिट यहाँनिर गरौँ भनेर।
धन्यवाद। अहिले जुन कुरा यहाँले उठाउनुभयो, हामी त्यहीँ थियौँ, सुन्ने हामी नै छौँ। मलाई लाग्छ यो गलत सन्देश हो हजुरले भन्नुभएको। त्यस्तो चाहिँ
मैले भनेको गलत कि तपाईँको पार्टीका संसदीय दलका नेताले भनेको गलत?
संसदीय दलको नेताले, मलाई लाग्छ हामी पनि त्यहीँ थियौँ, त्यो भन्न खोज्नु भएको होइन। एउटा मौसमको अवस्थालाई लिएर अहिले देशमा विद्यमान भइरहेको राजनीतिक घटनाक्रमको पनि चित्रण गर्नुभएको हो भन्ने चाहिँ हामीले बुझेको त्यहाँ। अहिले गण्डकी प्रदेशको सन्दर्भमा भन्नभन्दा पनि, नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भमा भन्दा पनि अहिले गणतन्त्रको विरुद्ध जस्ता खालका चाहिँ आवाजहरू उठ्न थालेका छन्, त्यो कुरालाई सङ्केत गर्नुभएको, न कि गणतन्त्रको निम्ति लड्ने दललाई चाहिँ त्यो सङ्केत गर्नुभएको होइन भन्ने मलाई लाग्छ।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।